कान्छी को जिन्दगीमा आयो एकदमै ठुलो तुफान। दर्शकबिनहरू, कान्छीको जिन्दगीमा उनको पहिलाकै सौता फेरि पनि उनकै अगाडि आएकी छिन्। दर्शकबिनहरू, उनको पहिलाको श्रीमान र सासूलाई हत्या गरेर जेलमा गएकी उनकी सौता फेरि पनि उनकै अगाडि आएकी छिन्। अब पनि उनले फेरि पनि सागर र कान्छीको जिन्दगीमा ठुलै भाव ल्याउने, ठुलै समस्या पार्ने जस्तो देखिएको छ, किनकि ऊ पहिलेदेखिको नै गुन्डेनी हो, पहिलादेखिको नै ऊ नराम्रो खेल खेल्ने हत्यारा हो। अब पनि फेरि पनि कान्छी र सागरलाई नफसाउली भन्न सकिन्न, उनीहरू दुईको बिचमा फाटो नपार्ली भन्न सकिन्न। दर्शकबिनहरू, उसले काम पनि छुटाउन सक्छ। अब कान्छी र सागरको जिन्दगीमा फेरि पनि तुफानै आउन लागेको छ। बल्ल तल्ल उनीहरू खुसीका साथ जिउन थालेका थिए, फेरि पनि उनको जिन्दगीमा तुफान आएको छ। नभएर सागर पनि उता सलिनासँग भेट्न गएका छन्, तर यो भने पक्कै पनि साँचो हुन सक्दैन, किनकि यति धेरै गिर्न त सागर पक्कै पनि सक्दैनन्। उनले आफ्नै श्रीमतीको शिरमा हात राखेर खाएको कसम उनले यति छिटै भुल्न पनि सक्ने छैनन्। पक्कै पनि दर्शकबिनहरू, यो सपना नै हुनुपर्छ, यो चाहिँ कान्छीले देखेको सपना हुनुपर्छ। अब भने दर्शकबिनहरू, कान्छीले सुख पाउलिन् भन्ने आशा थियो, तर अब फेरि पनि कान्छीले दुःख पाउने भएकी छिन्। दर्शकबिनहरू, हजुरहरूलाई कान्छीको दुःख देखेर को कोलाई नराम्रो लाग्छ, कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला भन्दै अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।